लसो। जति पनि मेरा यो योग फलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगणहरूमा म लामासङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ सोमबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अप्रेल 7 तारिक र नेपाली महिनाको चाहिँ चैत 25 गते अनि तिब्बती महिनाको चाहिँ छेचु अर्थात् 10 गते पर्न गएको रहेछ। र हामीले यो छेचुलाई दशमी भनेर भन्ने गर्दछौँ। अनि यो दशमी चाहिँ अब गुरु पद्मसम्भवको जन्म जयन्ती पनि हो। र अब यस छेचुको दिनमा चाहिँ हामीले गुरु पद्मसम्भवको जप ध्यान साधनाहरू गर्न सकेमा धेरै राम्रो हुनेछ। छोकहरू चढाएर है अनि पुण्य सञ्चयहरू गर्न सकेमा धेरै राम्रो हुनेछ। र गुरु पद्मसम्भव स्वयंले नै भन्नुभएको छ कि यर्मो छेचो दिउँसो मुसु छुन भनेर है, कि आउने शुक्ल पक्षको दशमीको दिन चाहिँ मलाई सम्झेमा चाहिँ म स्वयं प्रकट भएको हुनेछु भनेर भन्नुभएको छ। अनि त्यसै कारणले गर्दाखेरि अब गुरु पद्मसम्भव अमर जीवन हुनुहुन्छ। अनि हामीले एकदमै मनदेखि नै अनि विश्वाससँगले अनि भक्ति गरेर अनि गुरु पद्मसम्भवको जप ध्यान साधनाहरू गरेमा अनि धेरै राम्रो भएर जानेछ। र भन्दै अब भोलिको अर्को योग फलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि चाहिँ भोलिको योगको फल चाहिँ मेछु ठेपा पर्न गएको रहेछ। अब मेछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, र अग्नि र जलको योग पर्न गएको रहेछ। अब यो अग्नि र जलको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ एकदमै नराम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन अनि लामो यात्राहरू पनि गर्न हुँदैन। गाडीहरू वाहनहरूतिर हिँड्दाखेरि पनि धेरै सतर्क अपनाएर हिँड्नुपर्ने हुँदछ, दुर्घटनाहरूतिर पर्न सक्ने हुन्छ। र भन्दै यस योगलाई चाहिँ दूषित कार्यहरू जस्तै सरापहरू हाल्नु, बाणहरू फर्काउनु, शत्रुहरू नाश गर्नु, विषहरू पिलाउनु जस्ता दूषित कार्यहरूतिर चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब अर्को चाहिँ अब अहिले मैले सधैँ नै भनेर आएको छु कि ल्होनक कालो वर्ष लागि नै रहेको छ। अब यस सालमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अर्को चाहिँ अब हामीले नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो च्यु दसवटा नम्गो हुन्छ। अनि ती दसवटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के कस्तो पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ची पर्न गएको रहेछ। अब नम्गो ची परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ नम्गो ची परेको बेलामा चाहिँ सामाजिक मिटिङहरू गर्न हुँदैन, मुद्दा मामिलाहरू लड्न पनि हुँदैन। र भन्दै अब अर्को चाहिँ भोलिको लासा सोक्सा सेसा विषयमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्नेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा लासा सोक्सा सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको खिलो कुकुर वर्गको चाहिँ लासा पर्न गएको रहेछ अनि भेडा वर्ग लुक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि सेसा चाहिँ कुनै पनि लोको पर्न गएको छैन। र अब भोलिको यो लासा सोक्सा हजुरहरू कुन कुन लोको पर्न गएको छ उहाँहरूले राम्रोसँगले याद गरिराख्नुहोस् होला। अब यी पर्मानेन्ट बस्ने गर्दछ अनि यसैलाई हेरेर कतिवटा कार्यहरू हामीले गर्नुहुने नगर्नुहुने अनि यसैलाई हेरेर गर्ने गर्दछौँ। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा यी पूर्व दिशा अनि दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो तिब्बती महिनाको छेचु दशमीको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। र अब भोलिको दिनमा कपालहरू काट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ प्रताप ठुलो भएर जानेछ भनेर बताएको छ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 7 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 2 बजेको राम्रो रहेछ, अनि रात्रिमा तपाईँको 11 बजेको राम्रो रहेछ। र यी तीनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयहरू हेरेर गर्नुहोस् होला। र भन्दै अब कुनै पनि कार्यहरू भन्दैमा पनि अब हामीले यो बारबाट हेर्दाखेरि चाहिँ अब यी तीनवटा समयहरू राम्रो छ। अनि तर भोलिको अब यो योग फल चाहिँ राम्रो छैन। मेसु ठेपा भनेर है, मरण योग अथवा मृत्यु योग भनेर यी योग पर्न गएको छ। अनि यो योग चाहिँ एकदमै नराम्रो योग हो र साथै अहिले लोनाक पनि छ। त्यसै कारणले गर्दाखेरि अब कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै भोलिको योग फलहरू यति नै रहेछ। अब म यो योग फलको भिडियोहरूलाई यही नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योग फलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ त्यतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजी छे।